एकदमै खुसी लागिरहेको छ। जुन बालेन शाह, हर्का साम्पाङ जस्तो व्यक्तित्वहरू, जुन गोपी हमाल जस्तो व्यक्तित्वहरू यो समाजमा देख्दै गर्दाखेरि गर्व लाग्छ सर। यो छाती यस्तो हुन्छ कि सगरमाथा जस्तो तपाईँको ठुलो भएको महसुस पक्कै पनि हुन्छ। मलाई मात्रै होइन, आज सिङ्गो 3 करोड नेपाली जनताहरूलाई भइरहेको छ भन्ने पक्कै महसुस मैले गरेको छु। किनकि यस्ता खालका तपाईँको चाहिँ नेताहरू सायद यो भन्दाखेरि 50 वर्ष 30 वर्ष अगाडि मात्रै सायद जन्मिएको थियो भने आज यो देशको अवस्था तपाईँको चाहिँ अर्कै हुन्थ्यो होला, सायद काँचुली फेर्थ्यो होला यो देशको। तर आज के भयो, यी वस्त्र नेताहरू मात्रै यो देशमा तपाईँको चाहिँ जन्मे, त्यस कारणले गर्दाखेरि यो देशको तपाईँको चाहिँ तहस नहस भइरहेको अवस्था तपाईँलाई मैले देखेको छु। त्यस कारणले गर्दाखेरि बालेन शाहले जुन खालको तपाईँको चाहिँ एउटा नेपाललाई विश्वमा चिनाउने काम गरिदिनु भएको छ, त्यो एकदमै सराहनीय छ। र जुन खालको तपाईँको चाहिँ उहाँले बोल्नु भएको छ, जुन ब्राजिलमा गएर एउटा विदेशीको एउटा ठुलो कार्यक्रम मञ्चमा गएर उहाँले बोल्नु भएको छ, उहाँले जुन खालको भिजन त्यहाँनिर दिनुभएको छ, राख्नु भएको छ, हेर्नुहोस् अहिलेसम्म तपाईँको कुनै पनि नेताले त्यसरी बोलेको देख्नुभयो, तपाईँले सुन्नुभएको छ?
छैन, कस्तो हो?
छैन नि त, होइन? त्यस कारणले गर्दाखेरि एकदमै खुसी लागिरहेको छ। उहाँको कामलाई जति बेला पनि म सम्मान गर्न चाहन्छु सर।
10 वर्ष जनयुद्ध गरेर हामी आयौँ भनेर यति बेला उहाँहरूले प्रशंसा गर्दै गर्दा आफूमा घमण्ड र दम्ब देखाइराखेको बेला काठमाडौँका मेयर बालेन्द्र शाहले देशमा अर्थात् नेपालमा यति धेरै नेता पार्टी छन्, उनीहरूलाई नबोलाइकन एउटा स्वतन्त्र मेयरलाई रातो कार्पेटमा स्वागत गरियो।
हजुर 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 गरेको एकदम।
तर ती हेर्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाहले अलिकति आफ्नो सांस्कृतिक पहिचान अर्थात् देशको त्यो कपडा हुन्छ नि, पहिचान चाहिँ झल्काएन भन्ने पनि आरोप छ।
हजुर हजुर
उहाँले चाहिँ ढाका टोपी लगाएन, दौरा सुरुवाल लगाएन, राष्ट्रिय पोसाकमा चाहिँ उहाँ चुक्नुभयो भन्ने पनि आरोप
बौलाइरहेको छ, बुझ्नुभयो नि। बौलाएको कारणले गर्दाखेरि आज गएर यिनीहरूले तपाईँको चाहिँ भोलि गएर नगरपालिकामा गएर आगो लाउने बेर छैन, आफ्नै घरमा लाउने बेर छैन, भएको मन्दिरमा तपाईँ गएर खुकुरी हान्ने बेर छैन।
हो। नगरपालिका
यिनीहरू किन हो थाहा छ? जब कुकुरलाई रेबिस रोग लाग्छ नि, जब रेबिस रोग कुकुरलाई लाग्छ भने गएर जसलाई पनि टोक्न सक्छ। आजको तपाईँको चाहिँ यो जति काठमाडौँ महानगरपालिकाको जति पनि अरू अध्यक्षहरू छन् नि तपाईँको चाहिँ, उहाँहरूलाई रेबिस रोग लागिसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब हेर्नुहोस्, भोलि गएर यो पशुपति, यहाँ जङ्गल भनेको ठुलो त पशुपतिको होला, यो पशुपतिको जङ्गल पनि आएर सबै फार्ने बेर छैन, किनकि रेबिस रोग लागेको कारणले गर्दाखेरि। हेर्नुहोस्
अब यति बेला बालेन्द्र शाह नेपालमा नरहेको बेला जब आफ्नो वडावासीहरूले होस् या कपडा व्यवसायीहरू कसले गर्यो त्यो त मलाई थाहा छैन, तर पनि यति बेला बालेन्द्र शाह नभएको बेला महानगरपालिकाको अगाडि गएर नाराबाजी लगाइयो र केही व्यक्ति तोडफोड समेत भएको देख्न सकिन्छ।
हजुर हो एकदम, हो एकदम एकदम
अब त्यो सबै हेर्ने हो भने पार्टी लगाइएको पार्टी
यस्तो सर। यो तपाईँले जुन भन्नुभएको छ नि, कबड्डीको कुरा गर्नुभएको छ, जुन कबाडीको मान्छेलाई कसले उचालिरहेको छ तपाईँलाई थाहा छ?
हो। मैले तपाईँलाई जोड्नको प्रसङ्ग जोड्नलाई
हो, कबाडीको मानिसहरूलाई सबै तपाईँको चाहिँ एमालेका जुन चाहिँ पार्टी सभापतिले नै उकासिरहनु भएको छ। हेर्नुहोस् है, यहाँ सुन।
म तपाईँलाई अलिकति प्रसङ्ग जोडाउँछु।
हजुर
जब त्यो तोडफोड भयो, जे पनि भइरहेको छ, केही व्यक्तिहरू घाइते भएको छ, अहिले अस्पतालमा उपचार भइरहेको छ, आन्दोलनकारीहरू भन्छन् यो हाम्रोबाट पनि होइन, महानगरबाट पनि होइन, दोस्रो व्यक्ति परिचालन भयो भनेर उहाँहरूको आरोप उल्टै लगाइराख्नु भएको छ।
हजुर हो राइट, एकदमै हो, एकदमै सर। यो बालेन शाहलाई सिद्धाउनको लागि अहिले तपाईँको चाहिँ हेर्नुहोस् है, भक्कु नभएको कबारीका जति पनि कबारी बिजनेस गर्ने, कबारी चाहिँ तपाईँको बटल्ने साथीहरूलाई सबै उचालेर, अब अरूले त गर्ने होइन सर। आन्दोलनको तपाईँ जानुहुन्छ, म जान्छु, एउटा तपाईँको विकासको काम गरिरहेको छ भने त्यो मान्छेको विरोध गर्नु तपाईँ र म त्यहाँ सडकमा जान्छु, कोही पनि जाँदैन। त्यस कारणले गर्दाखेरि यहाँ के गर्यो, कबारीमा जति काम गर्ने मानिसहरूलाई उचालिदियो। हेर्नुहोस् है, अब तिमीहरूलाई यहाँ व्यापार बिजनेस गर्नु दिएन, तिमीहरूलाई कबारी यहाँ बटुल्नु दिएन, यहाँ राख्नु दिएन भने अब बालेन शाहको तपाईँको नगरपालिकामा गएर आगो लाउनु पर्छ भनेर तपाईँको चाहिँ उचालिदियो। हेर्नुहोस् है, उचालिसक्यो। त्यो सर्वसाधारण बिचरा सोझो मान्छे त हो, कति तपाईँको नेपाल तराईको हुनुहुन्छ भने कति आधी त तपाईँको चाहिँ लगभग इन्डियाको हुनुहुन्छ, इन्डियाबाट आएको हुनुहुन्छ।
हो
हेर्नुहोस् है, त्यहाँ उफ्रिने कराउने जति पनि इन्डियाको साथीहरू हुनुहुन्छ होइन।
हो
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के मतलब, जसले तपाईँको अलिकति पैसा दिन्छ, जसले तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ उचाल्छ, उहाँहरू त्यही जाने त हो नि।
हो,
हो, त्यस कारणले गर्दाखेरि उहाँहरू तपाईँको चाहिँ कसैले उचालेको कारण त्यहाँ जानुभएको छ।
तपाईँको यो आरोप
यो कबाडी कस्तो, कबाडीले जति आन्दोलन गर्दै गर्दाखेरि के कबाडी चाहिँ तपाईँको चाहिँ एउटा सहरको बिचमा कबाडी राख्न पाउँछ हो कि नै भन्नु त?
अलग्ग ठाउँ हुने एउटा व्यवस्था त गर्नु पऱ्यो नि त। अहिले के छ, कबाडीहरूले जहाँ पाए त्यहीँतिर तपाईँको चाहिँ कबाडी राखिदिएको छ। त्यसले कति दुर्गन्ध तपाईँको चाहिँ फैलिएर त्यसले कति मानिसहरूलाई तपाईँको ब्लड क्यान्सर, तपाईँको किडनी फेल जस्ता घातक रोगहरू लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई तपाईँको उहाँले सोच्नुपर्छ कि पर्दैन? बालेन शाहले सही गरेको यसमा हामी सघाउँछौँ, हामीले कहाँ गर्नुपर्ने, एउटा सहरबाट कति किलोमिटर तपाईँको चाहिँ पर कबाडी हुनुपर्ने हो, त्यो कुराहरू उहाँले बुझ्नुपर्छ कि पर्दैन?
बालेन्द्र शाहले भन्नुभएको छ रिङ रोडबाट करिब 3 किलोमिटर पर लगेर सञ्चालन गर।
हो राइट, एकदम हो त। 3 किलो 4 किलो 5 किलोमिटर पर हुनु पर्यो, अनि मात्र त्यसले दुर्गन्ध तपाईँको चाहिँ फैलाउँदैन। कबड्डी भनेको त्यहाँ त तपाईँको खिया लागेको हरेक तपाईँको हावाले त्यो कबड्डी भन्ने बित्तिकै त सारा सबै सामान पर्छ नि त होइन?
हो
त्यसमा हरेक फलामको सामानहरू आयो भने हरेक कीटाणुहरू त्यहाँ लागेको हुन्छ हेर्नुहोस् है।
हो
त्यसले हावाले उडाएर तपाईँ हाम्रो भान्सामा पर्न सक्छ, तपाईँ हाम्रो शरीरमा पर्न सक्छ होइन? त्यसले हाम्रो जनजीवनमा कतिसम्म असर पुर्याइरहेको छ भन्ने कुराहरू ती कबाडीको साथीहरूले बुझ्नु पर्दैन। हिजो तपाईँको चाहिँ बालेन शाह मुर्दाबाद भनेर हिँड्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूले 10 चोटि सोच्नु पर्थ्यो दिमागमा यसमा कबाडी काम गर्ने साथीहरूले हेर्नुहोस् है। यति बालेन शाहले हामीले भनेको माग पुरा भएन आगो लाउँछु भने हेर्नुहोस्, पहिले आगो त तिनीहरूलाई लिएर एकैचोटि तपाईँको त्यो जति पनि आन्दोलनकारीहरूलाई एक ठाउँ बसेर आगो लाउनु पर्थ्यो हेर्नुहोस्। किनकि तपाईँको चाहिँ यो उहाँहरूले गल्ती गर्नुभएको थियो नि त, उहाँहरूको गल्ती हो, त्यो बन्द गर्नुपर्छ। कबड्डी साथीहरूलाई यो काठमाडौँभित्र सहरबाट लैरहेको छ, बुझ्नुभयो नि। बौलाएको कारणले गर्दाखेरि आज गएर यिनीहरूले तपाईँको चाहिँ भोलि गएर नगरपालिकामा गएर आगो लाउने बेर छैन, आफ्नै घरमा लाउने बेर छैन, भएको मन्दिरमा तपाईँ गएर खुकुरी हान्ने बेर छैन।
हो, नगरपालिका।
यिनीहरू किन हो थाहा छ? जब कुकुरलाई रेबिस रोग लाग्छ नि, जब रेबिस रोग कुकुरलाई लाग्छ भने गएर जसलाई पनि टोक्न सक्छ। आजको तपाईँको चाहिँ यो जति काठमाडौँ महानगरपालिकाको जति पनि अरू अध्यक्षहरू छन् नि तपाईँको चाहिँ, उहाँहरूलाई रेबिस रोग लागिसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब हेर्नुहोस् भोलि गएर यो पशुपति यहाँ जङ्गल भनेको ठुलो त पशुपतिको होला, यो पशुपतिको जङ्गल पनि आएर सबै फार्ने बेर छैन, किनकि रेबिस रोग लागेको कारणले गर्दाखेरि। हेर्नुहोस्
अब यति बेला बालेन्द्र शाह नेपालमा नरहेको बेला जब आफ्नो वडावासीहरूले होस् या कपडा व्यवसायीहरू कसले गरे त्यो त मलाई थाहा छैन, तर पनि यति बेला बालेन्द्र शाह नभएको बेला महानगरपालिकाको अगाडि गएर नाराबाजी लगाइयो र केही व्यक्ति तोडफोड समेत भएको देख्न सकिन्छ।
हजुर हो, एकदम हो, एकदम एकदम
अब त्यो सबै हेर्ने हो भने पार्टी लगाइएको पार्टी
यस्तो सर, यो तपाईँले जुन भन्नुभएको छ नि कबड्डीको कुरा गर्नुभएको छ, जुन कबाडीको मान्छेलाई कसले उचालिरहेको छ तपाईँलाई थाहा छ?
हो, मैले तपाईँलाई जोड्नको प्रसङ्ग जोड्नलाई
हो, कबाडीको मानिसहरूलाई सबै तपाईँको चाहिँ एमालेका जुन चाहिँ पार्टी सभापतिले नै उकासिरहनु भएको छ हेर्नुहोस् है।
म तपाईँलाई अलिकति प्रसङ्ग जोडाउँछु।
यहाँ सुन्नु हजुर
जब त्यो तोडफोड भयो, जे पनि भइरहेको छ, केही व्यक्तिहरू घाइते भएको छ, अहिले अस्पतालमा उपचार भइरहेको छ, आन्दोलनकारीहरू भन्छन् यो हाम्रोबाट पनि होइन, महानगरबाट पनि होइन, दोस्रो व्यक्ति परिचालन भयो भनेर उहाँहरूको आरोप उल्टै लगाइराख्नु भएको छ।
हजुर हो राइट, एकदमै हो, एकदमै सर। यो बालेन शाहलाई सिद्धाउनको लागि अहिले तपाईँको चाहिँ हेर्नुहोस् है, भक्कु नभएको कबाडीका जति पनि कबाडी बिजनेस गर्ने, कबाडी चाहिँ तपाईँको बटल्ने साथीहरूलाई सबै उचालेर, अब अरूले त गर्ने होइन सर, आन्दोलनको तपाईँ जानुहुन्छ, म जान्छु एउटा तपाईँको विकासको काम गरिरहेको छ भने त्यो मान्छेको विरोध गर्नु तपाईँ र म त्यहाँ सडकमा जान्छु, कोही पनि जाँदैन। त्यस कारणले गर्दाखेरि यहाँ के गर्यो, कबाडीमा जति काम गर्ने मानिसहरूलाई उचालिदियो हेर्नुहोस् है। अब तिमीहरूलाई यहाँ व्यापार बिजनेस गर्नु दिएन, तिमीहरूलाई कबाडी यहाँ बटुल्नु दिएन, यहाँ राख्नु दिएन भने अब बालेन शाहको तपाईँको नगरपालिकामा गएर आगो लाउनु पर्छ भनेर तपाईँको चाहिँ उचालिदियो हेर्नुहोस् है। उचालिसक्यो त्यो सर्वसाधारण विचार सोझो मान्छे त हो, कति तपाईँको नेपाल तराईको हुनुहुन्छ भने कति आदि त तपाईँको चाहिँ लगभग इन्डियाको हुनुहुन्छ, इन्डियाबाट आएको हुनुहुन्छ हेर्नुहोस् है।
हो
त्यहाँ उफ्रिने कराउने जति पनि इन्डियाको साथीहरू हुनुहुन्छ होइन।
हो
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के मतलब, जसले तपाईँको अलिकति पैसा दिन्छ, जसले तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ उचाल्छ, उहाँहरू त्यही जाने त हो नि।
हो,
हो त्यस कारणले गर्दाखेरि उहाँहरू तपाईँको चाहिँ कसैले उचालेको कारण त्यहाँ जानुभएको छ।
तपाईँको यो आरोप
यो कबाडी कस्तो, कबाडीले जति आन्दोलन गर्दै गर्दाखेरि के कबाडी चाहिँ तपाईँको चाहिँ एउटा सहरको बिचमा कबाडी राख्नु पाउँछ हो कि नै भन्नु त? अलग्ग ठाउँ हुने एउटा व्यवस्था त गर्नु पऱ्यो नि त। अहिले के छ, कबाडीहरूले जहाँ पाए त्यहीँतिर तपाईँको चाहिँ कबाडी राखिदिएको छ। त्यसले कति दुर्गन्ध तपाईँको चाहिँ फैलिएर त्यसले कति मानिसहरूलाई तपाईँको ब्लड क्यान्सर, तपाईँको किडनी फेल जस्ता घातक रोगहरू लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई तपाईँको उहाँले सोच्नुपर्छ कि पर्दैन? बालेन शाहले सही गरेको यसमा हामी सघाउँछौँ, हामीले कहाँ गर्नुपर्ने, एउटा सहरबाट कति किलोमिटर तपाईँको चाहिँ पर कबाडी हुनुपर्ने हो, त्यो कुराहरू उहाँले बुझ्नुपर्छ कि पर्दैन?
बालेन्द्र शाहले भन्नुभएको छ रिङ रोडबाट करिब 3 किलोमिटर पर लगेर सञ्चालन गर।
हो राइट, एकदम हो त। 3 किलो 4 किलो 5 किलोमिटर पर हुनु पर्यो, अनि मात्र त्यसले दुर्गन्ध तपाईँको चाहिँ फैलाउँदैन। कबड्डी भनेको त्यहाँ त तपाईँको खिया लागेको हरेक तपाईँको हावाले त्यो कबड्डी भन्ने बित्तिकै त सारा सबै सामान पर्छ नि त होइन।
हो
त्यसमा हरेक फलामको सामानहरू आयो भने हरेक कीटाणुहरू त्यहाँ लागेको हुन्छ हेर्नुहोस् है।
हो
त्यसले हावाले उडाएर तपाईँ हाम्रो भान्सामा पर्न सक्छ, तपाईँ हाम्रो शरीरमा पर्न सक्छ होइन। त्यसले हाम्रो जनजीवनमा कतिसम्म असर पुर्याइरहेको छ भन्ने कुराहरू ती कबाडीको साथीहरूले बुझ्नु पर्दैन। हिजो तपाईँको चाहिँ बालेन शाह मुर्दाबाद भनेर हिँड्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूले 10 चोटि सोच्नु पर्थ्यो दिमागमा यसमा कबाडी काम गर्ने साथीहरूले हेर्नुहोस् है, यति बालेन शाहले हामीले भनेको माग पुरा भएन आगो लाउँछु भने हेर्नुहोस्, पहिले आगो त तिनीहरूलाई लिएर एकैचोटि तपाईँको त्यो जति पनि आन्दोलनकारीहरूलाई एक ठाउँ बसेर आगो लाउनु पर्थ्यो। हेर्नुहोस्, किनकि तपाईँको चाहिँ यो उहाँहरूले गल्ती गर्नुभएको थियो नि त, उहाँहरूको गल्ती हो, त्यो बन्द गर्नुपर्छ। कबड्डी साथीहरूलाई यो काठमाडौँभित्र सहरबाट।